नमस्कार आदरणीय दर्शकवृन्द, म निशान चिलवाल। यति बेला मेरो साथमा देख्न सक्नुहुन्छ नेपालको एकदम लेजेन्ड चर्चित पत्रकार ऋषि धमला दाइ।
हजुर।
चुनाव कतिको लागिरहेछ?
चुनाव आजको आवश्यकता हो, समयको माग हो, जनताको चाहना हो। जेनजी आन्दोलनको एजेन्डा पनि चुनावै हो। यो देशलाई निकास दिनु छ, यो देशलाई छ नि विकास र समृद्धिमा अगाडि बढाउनु छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ, सुशासन चाहिएको छ, डेलिभरी चाहिएको छ, रोजगारी चाहिएको छ। देशलाई 10 वर्षभित्रमा एउटा सम्पन्न र विकसित राष्ट्रको एउटा दाँजोमा उभ्याउनु पर्ने आवश्यकता छ।
चुनाव हुन्छ दाइ? चुनाव हुँदैन, चुनाव सर्छ भन्छ नि।
चुनाव आजको आवश्यकता मैले भने त चुनाव सारेर समस्याको समाधान त हुँदैन।
एक कति चुनाव कति फागुन 21 गते होइन?
फागुन 21 गते।
19 गते त होली छ दाइ तराईमा, 48 घन्टा त हजुरको बन्द सत्र हुन्छ।
होइन, चुनाव भनेको होलीको बिचमा पनि हुन्छ, चाडबाडको बिचमा पनि हुन्छ, चुनावै चाडबाड हो नि।
चुनाव सर्दैन दाइ, सर्छ जस्तो लाग्छ, सर्दैन जस्तो लाग्छ? हुन त हामी
होइन, दलहरूले भित्री रूपमा चुनाव सार्नुपर्छ भनेर प्रस्ताव गरेका छन्।
हजुर।
मसँग नयाँ सूचना छ होइन, तर पनि अब निर्वाचन आयोगले के गर्छ त्यो हेर्नु बाँकी।
सार्छ कि सार्दैन होइन? बोलेको समयमा चुनाव पुरा गर्छ कि गर्दैन?
निर्वाचन आयोगमा लाई नै अब सबैले चाहिँ हेर्नुपर्छ। अब कोर्ट चाहिँ निर्वाचन आयोगमा छ, कोर्ट।
एनालाइसिस गरौँ दाइ चुनावको बारेमा थोरै।
हुन्छ, पछि।
अहिले गरौँ?
पछि।
दाइ पहिलो पार्टी को होला? कानमा खुसुक्क भन्दा हुन्छ, अरू के नसुनेर।
अहिले भन्दिनँ म, जनताले जसलाई जिताउँछ त्यही भन्छ।
ल ल दाइ, ल हाम्रो यत्तिकै नर्मल हाम्रो दाजुभाइको गफ मात्रै हो। ल दाइ, लास्टमा के भन्नु छ?
हुन्छ, अहिले निर्वाचनको निर्णय नै सबैको लागि स्वीकार्य हुन्छ। अहिले निर्वाचन आयोग शक्तिशाली छ, यो संवैधानिक आयोग
हो दाइ, सही हो।